किसानलाई मल उपलब्ध गराउन सभामुख सापकोटाद्वारा सरकारको ध्यानाकर्षण। प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणबारे सदनलाई जानकारी दिन एमालेको माग। मन्त्रालयगत कोषहरू खारेज गर्नुपर्ने युवा तथा खेलकुद मन्त्री गहतराजको भनाई, उद्देश्य अनुरूप काम हुन नसकेको दावी। रुसद्वारा आफूले नियन्त्रणमा लिएका युक्रेनी भूभागका नागरिकलाई राहदानी दिन सुरु, रुसीकरण गर्न खोजेको भन्दै युक्रेनद्वारा निन्दा। र आईसीसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल र अमेरिका बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
सभामुख अग्नि प्रसाद सापकोटाले किसानलाई मल उपलब्ध गराउन सरकारका नाममा ध्यानाकर्षण गराउनु भएको छ। सांसदहरूले किसानले बाली लगाउने बेला हुँदा पनि मल प्राप्त हुन नसकेको भन्दै सभामुखबाट सरकारका नाममा रुलिङ गर्नुपर्ने माग गरेका थिए। सभामुख सापकोटाले प्रतिनिधि सभा बैठकमा कृषकलाई मल उपलब्ध गराउन सरकारको ध्यानाकर्षण गराउनुभयो। सभामुख सापकोटाले खेतीको समयमा पनि मल उपलब्ध नभएको प्रति ध्यानाकर्षण भएको भन्दै कृषकलाई यथाशीघ्र मल उपलब्ध हुने गरी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
माननीय सदस्यहरू, खेतीको समयमा पनि मल उपलब्ध नभइरहेको सन्दर्भमा मान्य सदस्यहरूले उठाउनु भएको कुरामा मेरो ध्यानाकर्षण भएको छ। यथाशीघ्र कृषकहरूलाई मल उपलब्ध हुन सक्ने गरी व्यवस्थापन गर्न गराउन म सम्बन्धित मन्त्री एवं नेपाल सरकारको ध्यानाकर्षण गराउँदछु।
प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने अधिकांश सांसदले खेतीको समयमा पनि मलको अभाव भएको भन्दै मलको व्यवस्थापन गराउन सरकारसँग माग गरेका थिए।
प्रतिपक्षी एमाले प्रधानमन्त्रीको आसन्न अमेरिका भ्रमणबारे सदनलाई जानकारी दिन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै नेकपा एमालेका सांसद प्रदीप कुमार गेवालीले प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न अमेरिका भ्रमणको बारेमा सदनलाई जानकारी दिन माग गर्नुभएको हो। प्रधानमन्त्री देउवाको भ्रमणबारे परराष्ट्रलाई बाइपास गरेर रक्षा मन्त्रालयले अग्रसरता लिएको प्रति सांसद गेवालीले प्रश्न गर्नुभयो।
यो भ्रमणको समग्र चाँजो पाँजोमा न अमेरिकाको स्टेट डिपार्टमेन्ट अग्रपंक्तिमा देखिन्छ न नेपालको परराष्ट्र मन्त्रालय। भ्रमणको चाँजो पाँजो मिलाइरहेको छ अमेरिकाको डिपार्टमेन्ट अफ डिफेन्सले र नेपालको रक्षा मन्त्रालयलाई त थाहा छैन, तर सेना त्यसमा जोडिएको देखिन्छ। यो भ्रमण प्रधानमन्त्रीको हैसियतले हुँदैछ या रक्षा मन्त्रीको हैसियतले? रक्षा मन्त्रीको हैसियतले हुँदैछ भने त्यसको स्ट्याचर के हो? यस विषयमा पनि सदनले थाहा पाउन जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु।
नेपाल भारत बीच ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा सम्बन्धी सहमतिबारे पनि सरकारले सदनलाई जानकारी नदिएको भन्दै गेवालीले आलोचना गर्नुभयो। एमालेकी सांसद विद्या भट्टराईले विपद व्यवस्थापनका लागि सरकारले पूर्व तयारी गर्न नसकेको बताउनुभयो।
युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले विभिन्न मन्त्रालयगत कोषहरू खारेज गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक गोष्ठीमा मन्त्री गहतराजले युवा स्वरोजगार कोष, गरिबी निवारण कोष लगायतका विभिन्न 14वटा कोषहरूमा गएको बजेट अनावश्यक खर्च भइरहेको बताउनु भएको हो। उहाँले स्थापित विभिन्न कोषहरूले सञ्चालन गरेका कार्यक्रम तथा मन्त्रालयले सञ्चालन गरेका कार्यक्रम उस्तै हुने भएकाले लक्ष्य अनुसारको उपलब्धि हुन नसकेको उल्लेख गर्नुभएको छ। विभिन्न कोषबाट अर्बौं रकम विनियोजन भए पनि उद्देश्य अनुसारको उपलब्धि नभएको उहाँले बताउनुभयो। राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेतले पर्याप्त बजेट नहुँदा राष्ट्रिय युवा नीति 2072मा समेटिएका नीति कार्यक्रममा समस्या भएको उल्लेख गर्नुभएको छ। उहाँले विभिन्न तालिमको आयोजना गरे पनि बजेट अभावका कारण स्वरोजगार बनाउन नसकेको बताउनुभयो। सहभागीहरूले युवालाई लक्षित गरेर नीति ल्याउनु पर्ने र लक्ष्य पूरा गर्न कार्यान्वयनको पाटोलाई ध्यान दिनुपर्नेमा जोड दिएका थिए।
लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। गत मंगलबार पेश गरेको प्रदेश सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम प्रदेश सभाबाट आज बहुमतले पारित भएको हो। प्रदेश सभामा 2 दिनसम्म चलेको छलफलमाथि मुख्यमन्त्री कुलप्रसाद केसीले जवाफ दिनुभएको थियो। केसीले प्रतिपक्षले उठाएका र संशोधन प्रस्ताव दर्तामा उल्लेख भएका विषयको जवाफ दिँदै नीति कार्यक्रम 5 वर्षको अनुभव र आगामी प्रदेश सभा को नेतृत्वले पनि ग्रहण गर्न सक्ने गरी ल्याइएको बताउनुभयो। मुख्यमन्त्री केसीले सरकारको आगामी वर्षको बजेट पुँजीगत भन्दा चालु खर्च बढी नराख्ने गरी ल्याउन लागेको पनि जानकारी दिनुभयो।
नेपाली सेनाका पूर्व प्रधान सेनापति रुक्माङ कटुवालको मृगौला प्रत्यारोपण गर्न लागि छ। दुवै मृगौलाले काम नगरेपछि मृगौला प्रत्यारोपणका लागि दाताको खोजी भइरहेको पूर्व सैनिक अधिकृत समेत रहेका कटुवालका छोरा सुभागद्द कटुवालले बताउनुभयो।
पूर्व सेनापति कटवाल हाल वीरेन्द्र सैनिक अस्पताल छाउनीमा डायलासिस गरी ललितपुरको खुमालटार स्थित आफ्नै निवासमा हुनुहुन्छ। केही समय अघि मृगौलामा समस्या देखिएपछि उपचारका क्रममा चिकित्सकले कटवाललाई मृगौला प्रत्यारोपण गर्न सुझाएका थिए। मृगौला प्रत्यारोपण नभएसम्म आवश्यकता अनुसार सातामा 2 देखि 3 पटकसम्म पनि डायलासिस गरिनुपर्ने चिकित्सकको भनाइ छ। 2066 सालसम्म नेपाली सेनाका प्रधान सेनापति समेत रहेका कटवाल त्यसयता विभिन्न सामाजिक गतिविधिमा सक्रिय हुनुहुन्थ्यो।
प्रमुख प्रतिपक्षी एमाले सचिवालय बैठकबाट स्थानीय तह निर्वाचनको गम्भीर समीक्षा गर्ने जनाएको छ। स्थानीय तहको निर्वाचन मत परिणामको समीक्षा गरेर संघीय निर्वाचनको रणनीति तय गर्ने नेताहरूले बताएका छन्। यसका लागि एमाले पार्टीको सचिवालय बैठक भोलिका लागि बोलाएको छ। महासचिव शंकर पोखरेल नेतृत्वको कार्यालय बैठकले सचिवालय बैठकको एजेन्डा तय गर्दैछ। कार्यालय बैठक आज बस्ने नेताहरूले बताएका छन्। सचिवालय बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा गरिने उपाध्यक्ष सुभाष नेम्वाङले जानकारी दिनुभयो।
लमजुङमा सञ्चालित 150 मेगावाट क्षमताका 3 जलविद्युत आयोजनाको विद्युत उत्पादन आज दिनभरका लागि बन्द भएको छ। 70 मेगावाटको मध्य मर्स्याङदी, 50 मेगावाटको माथिल्लो मर्स्याङदी, 30 मेगावाटको न्यादी जलविद्युत गृह मर्मत कार्यका लागि भन्दै विद्युत उत्पादन बन्द गरिएको हो। मर्मत कार्यका लागि विद्युत गृहबाट आज बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म विद्युत उत्पादन बन्द भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत वर्ष असार 19मा आएको पहिरोले मध्य मर्स्याङदी 132 केबी डबल सर्किट प्रसारण लाइनको टावर ढलाएको थियो। सो ठाउँमा निर्माण गरिएको नयाँ टावरमा तार टाङ्नका लागि विद्युत सटडाउन भएपछि सो लाइनमा जोडिएका विद्युत गृहबाट बिजुली उत्पादन बन्द गरिएको हो। 150 मेगावाट विद्युत उत्पादन बन्द हुने भएपछि प्राधिकरणले वैकल्पिक व्यवस्था गरी उपभोक्तालाई विद्युत आपूर्ति गर्ने जनाएको छ। आज मध्य मर्स्याङदीबाट विद्युत उत्पादन बन्द हुने भएपछि अरू दिनको तुलनामा भारततर्फ पनि विद्युत निर्यात कम हुने भएको छ।
बाँकीको जिल्ला विपद व्यवस्थापन समितिले यो वर्षको विपदबाट 25,000 घर प्रभावित हुन सक्ने पूर्वानुमान गरेको छ। अघिल्लो वर्षको तुलनामा बढी वर्षा हुने देखाएपछि बाढीबाट 1,50,000 मानिसहरू प्रभावित हुन सक्ने समितिले जनाएको हो। राप्ती सोनारी गाउँपालिकाका 9वटै वडा बाढीको जोखिममा रहेको जिल्ला विपद व्यवस्थापन समितिका सूचना अधिकृत रूपन गेवालीले जानकारी दिनुभयो। कोहलपुर नगरपालिकाका बासिन्दाहरू डडुवा खोलाको बाढीबाट प्रभावित हुँदै आएका छन्। खजुरा गाउँपालिकाका बासिन्दा मानखोला, किरण नाला र पेडारी नालामा आएको बाढीबाट प्रभावित हुने पूर्वानुमान छ। नजिकको नदी नालामा पानीको बहावको सूचनाले सुरक्षित रहन तटीय क्षेत्रका बासिन्दालाई सूचना जारी गरिएको सूचना व्यवस्थापन अधिकृत गेवालीले जानकारी दिनुभयो। यस वर्षको मनसुनमा विगतमा भन्दा बढी वर्षा हुने आकलन अनुसार सबै सुरक्षा निकाय विषयगत समितिलाई तयारी अवस्थामा राखेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। रोल्पामा निर्माणाधीन सडकको ढिस्कोमा पुरिएर परिवर्तन गाउँपालिका 5 दाउन्ने भिरमा 2 बालकको मृत्यु भएको छ। नयाँ सडक खन्न प्रयोग गरिएको स्काभेटरले जमिन थर्किएपछि ढिस्को खसेको थियो। घटनामा स्थानीय प्रकाश खड्काका 2 छोराहरू 7 वर्षका डेभिड खड्का र 2 वर्षका ईशान खड्काको मृत्यु भएको प्रमुख प्रहरी नायब उपरीक्षक विनोद घिमिरेले बताउनुभयो।
अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले आफ्नो नियन्त्रणमा लिएको युक्रेनी भूभागका नागरिकलाई राहदानी दिन सुरु गरेको छ। युक्रेनको खेर्सन र मलितोपोल क्षेत्रका नागरिकलाई रुसले राहदानी वितरण सुरु गरेको हो। आफूहरूलाई रुसीकरण गर्न खोजेको भन्दै युक्रेनले मस्को कदमको निन्दा गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको प्रशासनले युक्रेनमा राहदानी वितरणलाई तीव्रता दिएको हो। रुसी समाचार एजेन्सी तासका अनुसार पहिलो चरणमा एक कार्यक्रमका बीच 23 जना खेर्सनवासीलाई राहदानी वितरण गरिएको छ। हजारौंले राहदानीका लागि आवेदन दिएका छन्।
अमेरिकामा बन्दुक सम्बन्धी कानूनलाई अझै कडा बनाउन माग गर्दै प्रदर्शन भएको छ। पछिल्लो केही सातामा भएका दुईवटा गोलाबारीको घटनापछि अमेरिकामा बन्दुक सम्बन्धी कानूनमा कडाई गर्न दबाव बढेको हो। बन्दुक सम्बन्धी कानूनमा कडाई गर्न माग गर्दै दशौं हजारले प्रदर्शन गरेको बीबीसीले जनाएको छ। प्रदर्शनप्रति ऐक्यबद्धता जनाउँदै अमेरिकी राष्ट्रपति जो बाइडनले संसदलाई बन्दुक सम्बन्धी प्रस्ताव पारित गर्न दबाव दिनुभएको छ। विपक्षी रिपब्लिकन पार्टीले सो प्रस्तावलाई विफल बनाउने आकलन गरिएको छ। टेक्सस राज्यको एक विद्यालयमा भएको गोलाबारीको घटनामा 19 बालबालिकासहित 21 जनाको मृत्यु भएको थियो भने न्युयोर्कमा भएको घटनामा 10 जना मारिएका थिए। संसदमा बहुमत र अल्पमतका आधारमा भइरहेको राजनीतिका कारण जनता मारिने क्रम नरोकिएको भन्दै अमेरिकी जनता असन्तुष्ट छन्।
अब खेल प्रसंग। आईसीसी पुरुष विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजमा नेपाल र अमेरिका बीचको खेल बराबरीमा टुङ्गिएको छ। बिहान भएको खेलमा नेपालले दिएको 275 रनको लक्ष्यमा अमेरिकाले 274 रन बनाएपछि खेल बराबरीमा सकिएको हो। यससँगै नेपाल र अमेरिकाले अङ्क बाँडेका छन्। पहिलो ब्याटिङ गरेको नेपालले सबै विकेटको क्षतिमा 49.2 ओभरमा 274 रन बनाएको थियो। नेपालका लागि रोहित पौडेलले 62, आसिफ शेखले 61, देव खनालले 54 रन बनाउँदै अर्धशतकीय पारी खेले। 275 रनको लक्ष्यसहित मैदान उभिएको अमेरिकाले निर्धारित ओभरमा सबै विकेट गुमाउँदै 274 रन बनाउँदा खेल बराबरीमा पुगेको हो।
एफसी एसियन कप छनौटको तेस्रो चरणमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। गैराती भएको खेलमा नेपाल आयोजक कुवेतसँग 4-1 गोल अन्तरले पराजित भएको हो। कुवेतको जाबिर अल अहमद स्टेडियममा घरेलु टोलीलाई जित दिलाउन युसेफ अल सुलिमानले 2 गोल गरे। त्यस्तै फाहद अलेसिदी र मोबारक अल्फानिनीले 1 गोल गरेका थिए भने नेपालका दर्शन गुरुङले 1 गोल फर्काए। खेलको 28औं मिनेटमा फाहदले हेट मार्फत गोल गर्दै कुवेतलाई सुरुवाती अग्रता दिलाएका थिए। यस हारसँगै नेपालले दुई खेलमा अङ्क जोड्न सकेको छैन। पहिलो खेलमा नेपाल जोर्डनसँग 2-0ले पराजित भएको थियो। छनौटको समूह एमा रहेको नेपाल अङ्कविहीन रहँदै पुच्छारमा छ।
हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। सन्तोष र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।